एग्रिमेन्ट भयो हुन्छ, डेटा एग्रिमेन्ट, तपाईँले अनलाइन एग्रिमेन्ट भयो हुन्छ। तपाईँले त्यहाँ जब साइन अप गर्नुहुन्छ नि, गर्ने बेला तपाईँले एग्री गर भन्छ र एग्री गर्नुभएको हुन्छ।
I agree, I agree.
I agree भन्नुपर्छ। त्यो भइसकेपछि त्योबाट बाहिर गएर त उसले तपाईँसँग कन्ट्याक्ट छ नि त, उसको त तपाईँसँग बाइलेटरल कन्ट्याक्ट राज्यसँग छैन।
राज्यसँग त होइन। व्यक्तिगत कन्ट्याक्ट छ।
व्यक्तिगत कन्ट्याक्ट, त्यो व्यक्तिगत कन्ट्याक्टलाई उसले थर्ड पार्टीलाई उपलब्ध गराउँदैन।
त्यो त अधिकारको कुरा
तर त्यो कन्ट्याक्ट तपाईँले उल्लङ्घन गर्नुभयो भने त पहिला उसैले कारवाही गर्छ। तपाईँले सोसियल मिडिया फोरममा भनेको कन्ट्याक्ट उल्लङ्घन गर्नुभयो भने पहिला त तपाईँलाई उसले कारवाही गर्छ, तपाईँ कन्टेन्ट उसले हटाइदिन्छ। अब तपाईँ त्योसँग लागु, त्यसको मान्यताभित्र रहनु भएको छ भने त हुँदैन। अब त्यो अवस्थाहरू छ होइन। त्यो कारणले गर्दा मैले यहाँलाई के भन्न खोजेको भने हामीले कानुन बनायो भने अब के गर्नु पर्यो भने तेरो सोसियल मिडियाको कुराहरू चाहिँ मेरो कानुनको फलानु दफासँग बाज्यो। कानुन त फेरि त्यसको कानुन हाम्रो कानुन फरक भयो भने मेरो देशमा त मेरो कानुन लागु
अब त्यसो भए मलाई बताउनु नि त, तपाईँले भन्नुभयो कि त्यो जुन IT bill छ, IT bill छ र यो साइबर कानुनका लागि सामाजिक सञ्जाल सम्बन्धी यो अहिले जुन नियन्त्रण गर्न खोजिएको छ, यो अपराध नियन्त्रण गर्न पर्याप्त छ या छैन?
सामाजिक सञ्जाल सम्बन्धी
र तपाईँले अघि भने जस्तो, जस्तै मेटाकै एउटा तपाईँ उदाहरण दिनुभयो, उसले अन्तर्राष्ट्रिय कानुनलाई, मानवाधिकारलाई, स्वतन्त्रतालाई आधार मानेर व्यक्तिगत एग्री गर्छ। तर त्यही मेटा विगत लामो समयदेखि गर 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 दर्ता गर भनेको छ नि त, दर्ता गर्न मानेको अवस्था छैन। भनेको नियमन गर्ने, नियन्त्रण गर्ने जुन चर्चा चलिराखेको छ, यो सम्भावना छ केही सामाजिक सञ्जालका एपहरू चाहिँ दर्ता भएका छन्, तर अरू त बाँकी नै छन्। यो कहाँनिर केले रोकेको छ?
हो, अब मैले यहाँलाई के भने यस्तै कुरा इन्डियामा पनि त्यो IT act अन्तर्गत 2021मा इन्डियाले पनि मेटाको फ्यामिली जस्तो यो फेसबुकहरू अनि इन्स्टाग्राम अनि वाट्सएप अनि मेसेन्जर, यिनीहरूलाई के भन्यो भने तिमीले हामी कहाँ ल्याएर ग्रिभान्स अफिसर राख, तिमीले चाहिँ फोकल पर्सन राख भनेर भन्यो। सुरुमा त्यसले मानेन।